भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
देशको लागि सपुतहरू बाँच्नुपर्छ, मर्ने होइन, मर्नु परे मार्ने हो।
म आफै भ्रष्टाचार विरुद्ध लागेर मैले 20 वर्षको जागिर जीवन गुमाएको छु। यो लोकतन्त्र गणतन्त्रभित्रको छायामा बसेर हामीले कुनै पनि हालतमा चाहिँ भ्रष्टाचार निर्मूल गर्न सक्दैनौँ। अब भ्रष्टाचार प्रधानमन्त्रीले पनि यहाँ नियन्त्रण गर्न सक्दैन।
जबकि यही मुलुकमा जनताहरू सिटामोल नपाएर, जीवनजल नपाएर मरिरहेका छन्। भ्रष्टाचारको मुहान सिंहदरबारमा छ। त्यसकारण सिंहदरबारका यी भ्रष्टहरूलाई जबसम्म हामीले कारबाही गर्न सक्दैनौँ, यिनलाई सत्ताबाट च्युत गर्न सक्दैनौँ, तबसम्म यो मुलुक बर्बादीको बाटोमा छ।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, Buddha creation online YouTube channel हेरेर बस्ने तपाईँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर म तपाईँको साथमा चक्रधामी सधैँ आज पनि हामी फरक ठाउँ फरक बस लिएर उपस्थित भइसकेका छौँ। आज चाहिँ हामी माइतीघर मण्डलामा छौँ। किन छौँ भन्दाखेरि हजुरले हाइलाइट हेरेर पनि केही कुरा थाहा पाइसक्नु भएको छ होला र धेरै कुरा थाहा पाउनुको लागि हजुरले पुरा भिडियो हेर्नुपर्नेछ।
देशको लागि सपुतहरू बाँच्नुपर्छ, मर्ने होइन, मर्नु परे मार्ने हो।
जनताको अधिकार बर्खिलाफ जो किसिमको चाहिँ तिनीहरूले क्रियाकलाप गरे तिनीहरूलाई तत्काल पदबाट बर्खास्त गरियोस्, होइन भने हामीहरू सडकमा जनतामा आएका छौँ। हामी न्यायको आवाज, हाम्रा जनताका आवाज, तपाईँको चाहिँ यो देशका मुद्दाहरू, मूल्य र मान्यताहरू लिएर अगाडि बढिरहेका छौँ र यसको विरुद्धमा कुनै पनि हरकतमा नेपाली जनता अब चुप लागेर बस्ने छैनन्।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यङ युवा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे। भ्रष्टाचारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। विधेयक खारेज गर, खारेज गर, खारेज गर। युवा एकता जिन्दाबाद, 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 युवा एकता जिन्दाबाद। भू माफिया मुर्दाबाद, भू माफिया मुर्दाबाद, भू माफिया मुर्दाबाद। न्याय दे, न्याय दे, न्याय दे। न्याय दे, न्याय दे,
अब यो राज्य आतङ्क हो। तपाईँको चाहिँ नेपालकै संविधान अहिले जो संविधानको बरखिलाफ काम भएको छ, यसमा मुख्य दोषी गृहमन्त्री रामबहादुर थापा बादल र महेन्द्र शाही भन्ने कुरा चाहिँ अहिले आइरहेको छ। र यसमा जो प्रहरीहरू संलग्न भए उनीहरूले पनि तपाईँको चाहिँ हुन त आदेशमा काम गरे, तर पनि कानुन विपरीत, संविधान विपरीत कार्य गर्नु भनेको ज्यादै ठुलो गल्ती हो। उनीहरूलाई तत्काल बर्खास्त गरियोस् र यी मन्त्रीहरूले राजीनामा दिउन्। र तपाईँको चाहिँ यो एउटा राज्य आतङ्क हो। ज्ञानेन्द्र शाहीले यो देशको दुईवटा मुद्दा उठाइरहेका थिए अहिले। एउटा जो देशमा लुट चलिरहेको छ यसको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा एउटा मुद्दा उठाइरहेका थिए। अर्को जो देशलाई एउटा राष्ट्रघाती मुद्दा थियो नागरिकताको, जो चाहिँ अङ्गीकृतका चाहिँ छोराछोरीलाई वंशजको नागरिकता दिने, यसले हाम्रो मुलुकमा हाम्रो मूलवासी, हाम्रो मूल नेपालीहरू अल्पमतमा पर्छ र भोलि चाहिँ सिक्किमको अवस्था आउला, फिजीको अवस्था आउला भनेर चिन्तित नेपाली थियो, जो उहाँ चाहिँ यी आवाज लिएर जनताका माझमा गइरहनु भएको थियो। र यस्ता किसिमका तपाईँको चाहिँ मागले चाहिँ यो राष्ट्रलाई बल पुर्याउँथ्यो र प्रधानमन्त्रीले यस्ता खालका मान्छेहरूलाई चाहिँ पुरस्कार दिनुपर्ने हो। यदि प्रधानमन्त्री चाहिँ तपाईँको एउटा चाहिँ राष्ट्रघाती नभएको भए, जनघाती नभएको भए, तर उनी त अहिले लुट मचाइरहेका छन्। उनी आफै पनि तपाईँको 15 करोडको सम्पत्ति विवरण बुझाइरहेका छन्। अर्को कुरो चाहिँ उनकै पार्टीका तपाईँको चाहिँ अर्को अध्यक्षले अस्ति ताण्डव नृत्य गरिरहेको छ। तपाईँको चाहिँ एकट्ठा जग्गा र 3 तोला सुनको मालिकले स्वास्नी लिएर अमेरिका उपचार गर्न गइरहेको छ, जबकि यही मुलुकमा जनताहरू सिटामोल नपाएर, जीवनजल नपाएर मरिरहेका छन्। यो देशमा लुट भइरहेको छ। हामी किन बनेनौँ? यहाँ किन नेता मात्रै बन्छन्? नेताहरू किन अरबपति हुन्छन् भन्दाखेरि यहाँ ठुलो भ्रष्टाचार छ। यो देशमा कहिले पनि हामी जनता बन्न सकेनौँ, हामी नागरिक बन्न सकेनौँ। हामीबाट उठाइएका करहरू जो हाम्रो चाहिँ तपाईँको चाहिँ हामीलाई तपाईँको चाहिँ जो करहरू छ, यी करको ठुलो दुरुपयोग भएको छ। या ब्रह्म लुट मचाएका छन् सबै निकायमा र सारा मिडियाले भनिरहेको छ, सारा जनताले भनिरहेको छ, भ्रष्टाचारको मुहान सिंहदरबारमा छ, भ्रष्टाचारको मुहान सिंहदरबारमा छ। त्यसकारण सिंहदरबारका यी भ्रष्टहरूलाई जबसम्म हामीले कारबाही गर्न सक्दैनौँ, यिनलाई सत्ताबाट च्युत गर्न सक्दैनौँ, तबसम्म यो मुलुक बर्बादीको बाटोमा छ। अब हामीले सडकमा उत्रेर यदि कारबाही गरोस् भने हामी माग गरिरहेको छौँ, कानुन बमोजिम कारबाही गरोस्, तत्काल ती प्रहरीलाई तपाईँको चाहिँ गिरफ्तार गरेर तत्काल कारबाही गरोस् र यी मन्त्रीहरू तत्काल राजीनामा दिउन् जो सम्बन्धित छन्, गृहमन्त्री र तपाईँको चाहिँ त्यहाँको मुख्यमन्त्री महेन्द्र शाही तत्काल राजीनामा दिउन्। यदि राजीनामा दिँदैनन् भने जनता सडकमा आउँछ र हामी यिनीहरूलाई घेर्छौँ।
हामी यिनीहरूलाई घेरेर यिनीहरूलाई यो सत्ता अपदस्थ गर्नको लागि चाहिँ हामी तयार छौँ।
म आफै भ्रष्टाचार विरुद्ध लागेर मैले 20 वर्षको जागिर जीवन गुमाएको छु। मेरो दरबन्दी नै बिक्री गरिदिए यही फटाहरूले। राज्य यहाँसम्म पुगेको छ। मलाई लाग्छ अब भ्रष्टाचार प्रधानमन्त्रीले पनि यहाँ नियन्त्रण गर्न सक्दैन। तपाईँलाई लेखेर दिन सक्छु, यो देशको प्रधानमन्त्री अब भ्रष्टाचार रोक्न सक्षम छैन। किन मैले त 12 करोडको जमिन दिलाएर आएको म आफू कार्यरत संस्थामा। यहाँ कम्युनिस्ट काङ्ग्रेस भन्छन्, तर भ्रष्टाचारको मामलामा मैले के हेरेको छु भन्दाखेरि सब एकजुट हुने, त्यहाँ काङ्ग्रेस पनि भन्दैन, कम्युनिस्ट पनि भन्दैन। त्यसकारण यो लोकतन्त्र गणतन्त्रभित्रको छायामा बसेर हामीले कुनै पनि हालतमा चाहिँ भ्रष्टाचार निर्मूल गर्न सक्दैनौँ। किन यति धेरै भ्रष्टाचारी भइसकेको छ। यसको लागि हामीले के गर्नुपर्छ, यो हामीले राष्ट्रलाई केन्द्र बनाउनु पर्छ। त्यसकारण आम नागरिक चाहिँ त्यो संस्थामा चाहिँ छुट्टै कितामा बस्नुपर्छ।
स्वतन्त्रता त हामी सबै नेपालीलाई छ, सबै नागरिकलाई छ र त्यसै गरी उहाँले पनि एउटा शान्तिपूर्ण भेलामा जम्मा उपस्थित भएर आफ्नो वाक स्वतन्त्रता प्रयोग गर्दाखेरि चाहिँ एउटा राज्यबाटै त्यो आतङ्क गर्नु चाहिँ एउटा कानुन विपरीत हो, संविधान विपरीत हो। यो चाहिँ एकदमै उनीहरूलाई कारवाही गर्नुपर्छ। यो अब हामी जनताहरू, हामी लगायत अन्यलाई पनि यसमा चाहिँ समावेश गरेर उनीहरू पनि आउनु पर्यो र हामी चाहिँ यो राष्ट्रका विरोधी, नागरिक विरोधी कार्यहरूलाई चाहिँ बन्द गर्नलाई चाहिँ लाग्नुपर्छ। सरकार चाहिँ एउटा देशमुखी, एउटा जनमुखी सरकार नभएर एउटा नागरिकमुखी सरकार हुनुपर्ने ठाउँमा चाहिँ यहाँ चाहिँ एउटा दलको आफ्नो स्वार्थको लागि मात्रै काम गर्ने भए होइन, उनीहरूले चाहिँ त्यो पनि बाहिर माफियाहरू अथवा बाहिरी शक्तिद्वारा चाहिँ परिचालित भएर पनि हाम्रो देशमा चाहिँ विभिन्न घटनाहरू चाहिँ दिनानुदिन बढिरहेका हुन् जस्तो लाग्छ मलाई।
यो सरकारबाट जनताले धेरै ठुलो परिवर्तनको अपेक्षा गरेका थिए। अब देशमा भ्रष्टाचार हुँदैन, दण्डहीनता बढ्दैन, बलात्कारीहरूकोले प्रश्रय पाउँदैनन् र घुसखोरी तस्करहरू समाप्त हुनेछन् र यो राष्ट्रले अग्रगामी रूपान्तरणको लागि, विकास र समृद्धिका लागि यो सरकारले काम गर्न सक्नेछ भन्ने जनताको अपेक्षा थियो। तर त्यो अपेक्षाको ठिक विपरीत यो सरकार अधिनायकवादी चिन्तन, फाँसीवादी चिन्तन र एकमानावादी चिन्तनबाट अगाडि बढिरहेको छ। यो नागरिक विरोधी, जनविरोधी क्रियाकलापमा यो सरकार अगाडि बढिरहेको छ। यो सरकारको विरुद्धमा अब आम नागरिकहरू सडकमा आउनुको विकल्प छैन। यो सरकारको विकल्प भन्दा पनि यो सरकारलाई अधिकतम दबाब सिर्जना गर्ने, यो सरकार यदि मान्न तयार भएन भने विकल्प खोजेर जाने सम्मको चाहिँ सोच राखेर अब नागरिकहरू सडकमा आउने स्थिति बनेन भने अब देश बर्बादीतिर जाँदैछ। अहिलेको सरकारबाट नेपालको इतिहासमा दोस्रो सरकार हो यो। 2015 सालमा तत्कालीन नेपाली कङ्ग्रेसले दुई तिहाईको सरकार बनाएको थियो। प्रकारान्तरले त्यो दुई तिहाईको सरकार हट्यो। अहिले 15 साल पछाडि, अहिले 60 वर्ष पछाडि नेपाली जनताको बिचमा दुई तिहाईको सरकार छ। यो सरकारबाट जनताले धेरै ठुलो अपेक्षा गरेका थिए, धेरै ठुलो आशा व्यक्त गरेका थिए। तर सरकार एउटा पार्टीको हो कि आम नागरिकको हो भन्ने कुरा अहिले दुविधामा छ। आम नागरिकहरूले यो सरकार कुनै मुठीभरका मान्छेको, एउटा पार्टीको कार्यकर्ताको, एउटा पार्टीले सञ्चालन गरेको परिस्थिति भएका कारणले यो सरकारप्रति हामीले अब अलि गम्भीर भएर सचेत गराउने, अधिकतम दबाब सिर्जना गर्ने गरेनौँ भने अहिले अप्ठ्यारो स्थितिमा देश छ। यसमा विशेष त म तपाईँको यो लोकप्रिय च्यानल मार्फत मिडियाकर्मी साथीहरूले यो कुराहरूलाई अब जनताको बिचमा स्वस्फूर्त ल्याउने वातावरण सिर्जना गर्नुपर्छ।